सुरुमा बस्नको लागि चाहिँ जापानमा सबैभन्दा कुन ठाउँमा कुन कोठामा आएको हो त्यसको एड्रेस दर्ता गर्नुपर्छ। त्यसको लागि चाहिँ नगरपालिका हुन्छ सबै ठाउँको। अब भाइको आजबाट अब जापानवासी बकाइदा दर्ता हुँदैछ होइन,
दर्ता हुँदैछ। हाम्रो के जायरो कार्डमा लाग्ने होला होइन त्यो एड्रेस है।
जाइरो कार्डमा एड्रेस।
यो ल हामी चाहिँ नियोन वेलनेस स्पोर्ट युनिभर्सिटीमा प्रवेश गरिसकेको छौँ, हेर्न सक्नुहुन्छ। के गर्ने हो देखाउँ कि नै, special Nihon wellness sport university. Hello guys, welcome back to my new vlog. I hope are you all guys fine, my YouTube family member, and I am also fine. Today we are going to के स्याक्सो कि के भन्छ होइन, हामी नगर प्रहरी कार्यालयमा जाँदैछौँ होइन।
सिटी अफ
टक्क स्पेसल मैले चाहिँ मेरो दाइलाई भेटिसकेँ। दाइले चाहिँ आज हामीलाई चाहिँ कहाँ लगेर जाँदा हुनुहुन्छ दाइ?
ए आज चाहिँ म एड्रेस के भन्छ त्यसलाई, जापानमा आइसकेपछि चाहिँ एड्रेस हाल्नुपर्छ नगरपालिकामा, त्यसलाई चाहिँ कोयाक्सो भन्छ होइन। म त्यहाँ लाँदैछु जिसो तोरुको गर्नको लागि भाइलाई। त्यहाँ गरिसकेपछि अनि अरू फर्दर प्रोसेस हुन्छ। सुरुमा बस्नको लागि चाहिँ जापानमा सबैभन्दा कुन ठाउँमा कुन कोठामा आएको हो त्यसको एड्रेस दर्ता गर्नुपर्छ। त्यसको लागि चाहिँ नगरपालिका हुन्छ सबै ठाउँको, वडा कार्यालय, नगरपालिका, त्यस्तो ठाउँमा चाहिँ सिटी अफिसमा हामी जाँदैछौँ। अब भाइको आजबाट अब जापानवासी बकाइदा दर्ता हुँदैछ होइन,
दर्ता हुँदैछ। हाम्रो के जायरो कार्डमा लाग्ने होला होइन त्यो एड्रेस है।
जाइरो कार्डमा एड्रेस लाग्छ।
जापान आइसकेपछि गर्नुपर्ने मेन काम भनेको चाहिँ हाम्रो एड्रेस सेट गर्नुपर्ने हुन्छ होइन स्टुडेन्टले। सो दाइ र म जाँदैछौँ, के के हुन्छ त अब हामी देखाउँछौँ। सो अब दाइ चाहिँ टक्क ड्राइभिङ गरेर हेर्न सक्नुहुन्छ।
ठिक छ, अब पछिको भ्लगतिर चाहिँ राम्रो इन्टरभ्यू लिएर गरौँला। जापानमा आइसकेपछि स्टुडेन्टहरूले गर्नुपर्ने काम के हो होइन, रुल्स रेगुलेसन के के हुन्छ, अनि त्यसपछि जापानको भोगाई कस्तो के हुन्छ, यी सबै कुराहरू म कुनै दिन अब भाइको नयाँ भ्लग्समा एउटा इन्टरभ्यू तरिकाकै बनाउँला, केही गफ गरौँला, मजाले त्यहाँबाट सिक्ने मौका पाउँछ नयाँ स्टुडेन्टहरूले चाहिँ होइन।
भइहाल्छ। त्यही त नि, मैले सिकाइरहेको छु फेरि यहाँ हिजो अस्ति लगेँ सामानहरू देखेँ।
एउटा कुरा चाहिँ तिम्रो भ्लग्स हेर्ने स्टुडेन्ट साथीहरूलाई के भन भने जापानमा चाहिँ अलिकति सजिलै हार खानु हुँदैन, हार नखानुहोस्, सबैको समय आउँछ, सफर गर्नुहोस्, दुःख भन्ने कुरा हुन्छ, तर त्यो दुःखमा नआत्तिकन टु बी कन्टिन्यू गरेर आफ्नो पढाइलाई फोकस, भाषालाई फोकस गरेर 2-4 महिना काम पाइएन भने हरेस नखाइकन मजाले गरियो भने चाहिँ गर्न सकिन्छ। यहाँ धेरैले चाहिँ एकदमै यहाँ त्यो कुरामा चाहिँ हार खाने, हरेस खाने, म त सक्दिनँ क्या भन्ने, मलाई त कसैले हेल्प गरेन भन्ने त्यो हुँदैन।
हार खाने होइन।
हामी आउँदा पनि हाम्रो आफ्नो मान्छे कोही थिएन, गर्ने आफैले हो होइन।
हजुर
सजेसन सबैबाट लिनपर्छ, सरसल्लाह सबैबाट लिनपर्छ, तर डिसिजन आफूले गरेर आफ्नो एउटा हुन्छ नि कन्फिडेन्ट लेभललाई चाहिँ एकदम बिल्डअप गर्नुपर्छ है जापानमा आइसकेपछि चाहिँ।
हुन्छ दादा, अब गर्ने हो, पहिला यसो कामसाम सक्नु पऱ्यो यो। अब आज गएर हामी चाहिँ काम गर्छौँ। अब यता काम भयो भने चाहिँ म स्कुल पनि जान्छु होला सायद, यता क्लासतिर पनि गएको छैन। यसो
अरू त त्यस्तै हो, पङ्कज भाइले भाषा पनि गामबात्य गर्नुपर्छ, भाषालाई पनि फोकस गर्ने।
भाषा चाहिँ काम बात गर्नुपर्छ।
अब हामी टक्क कामसाम यताउता गर्नुभन्दा अगाडि हामी यो जापान के हो होइन, जापानको सबै यो कल्चरहरू बुझ्छौँ नि त, त्यो बुझेपछि मान्छेलाई सजिलो पनि हुन्छ।
हजुर
पहिलो कुरो त ठाउँ थाहा पाउनु पऱ्यो, किनमेल गर्ने तरिका होइन, अहिले आफूले लिएको पैसा पनि किनमेल गरेर खान जान्दिनँ भने त अर्थ भएन नि त।
हजुर
अनि त्यसपछि ती चिजहरूदेखि लगेर साधारण कुराहरू, अनि अर्को कुरा गर्मी धेरै छ, प्रशस्त पानी पिउने गर्नुपर्छ है न्यू स्टुडेन्टहरूले। अब जापान नेपालमा पानी त्यति खाएर आउँदैन, यहाँ चाहिँ अलिकति धेरै ड्राइनेसको प्रब्लम हुन्छ, पानी कम भएर पिसाब पोल्ने, हस्पिटल जानुपर्ने त्यस्ता म्याक्सिमम् भइरहेको हुन्छ।
हजुर
विशेष गरी बच्चाले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ यो छ।
ध्यान दिएर सुन्नुहोस्, दाइले के के भन्दै हुनुहुन्छ, बरु काफीमा लेखेर राख्नुहोस्, हजुर सुनेर बुझ्नुहुन्न भने होइन।
एकदम एकदम।
आया यस्तो त दामी भ्यू हेर्न सक्नुहुन्छ। फेरि यो टक्क लगाएर हाम्रो गाउँको जस्तो छ कि फेरि ठाउँ यताउता।
यहाँबाट ट्रेन स्टेसन पनि छ यहाँबाट।
यहाँ नजिक है, यहाँ नजिक स्टेसन छ। हामी चाहिँ अहिले एक्ज्याक्ट लोकेसन भनेको चाहिँ कुन ठाउँमा चाहिँ
हामी सिसुईमा चाहिँ हामी त्यहाँ सिटी अफिस छ सिसुईमा हामी जाँदैछौँ।
सिसुएमा हामी जाँदैछौँ। अब मलाई पनि ट्याक्कै थाहा त छैन, दाइ चाहिँ यहाँ बस्नु लागेको अहिले 12-13 वर्ष भइसक्यो दाइ बस्नु लागेको। सो दाइले सबै कुराहरू बुझ्नु भएको छ, सबै कुराहरू हामी त्यहीँबाट हेल्प लिन्छौँ, काम गर्छौँ।
टेन्सन गर्नु पर्दैन, सकेको कुरा दाइले एनी how होइन एनिवेयर म जतिखेर पनि गर्न सक्छु, आफ्नो सम्झेर कसैले म्यासेज टेक्स्ट गर्यो भने।
हुन्छ। ओके दाइको के होइन कार?
कार चाहिँ नदेखाउँ, कार एकदम पुरानो छ, काम चलाउँछ। फेरि दाइ त यस्तो गफ धेर लाग्यो, कार चाहिँ गतिले चढेन भन्ला
होइन होइन, दामी छ कार दाइ, यस्तो त हाम्रो कार राम्रो छ कार दाइको।
गाह्रो छ नि त।
हामी कारमा चाहिँ टक्क लगाएर हिँड्दैछौँ अगाडि अगाडि चाहिँ अहिले जाममा परे जस्तो छ।
ओहो, एउटा कुरा चाहिँ बाबुले पनि छुट्याएछ नि त, अनि सिट बेल्ट लाउनु पऱ्यो नि त, खोइ त
के ए सरी दाइ, सरी सरी सरी, मलाई थाहै थिएन यहाँको रुल्स।
ओके
अब हल्का कता हो दाइ?
यहाँ चाहिँ भयो जानुहोस्। होइन यी चिजलाई पनि भिडियोमा काट्नु भएन, ब्लगमा काट्ने, किनभने यो सिक्ने कुरा हो, त्यही भएर पनि भिडियो नकाटिकन होइन ठिक छ।
सरी मैले गल्ती गरेँ यो सिट बेल्ट लाउन। ठिक छ दाइ, उल्टो भयो कस्तो भयो?
ओके यो चाहिँ यतापट्टि हाल्नुपर्छ। ओके यसको
ल दाइले सिकाउनु भयो है स्पष्ट, मलाई चाहिँ थाहा थिएन नि त सिट बेल्ट लगाएर हिँड्नुपर्छ भन्ने।
मैले ख्याल गर्ने छु।
हजुर जापानको
यो चाहिँ कस्तो हुन्छ, तिमीले सिट बेल्ट लगाएन भने पनि मेरो पोइन्ट काट्छ कि लाइसेन्सको 3 पोइन्टसम्म काट्छ।
ए हजुर हजुर, जापानको रुल्स एकदमै कडा छ है। फेरि एक एक सेकेन्डमा चाहिँ ट्रेनमा एक एक सेकेन्ड लेट भयो भने चाहिँ हजुरको ट्रेन पनि छुट्दिने रहेछ है। मैले बुझेँ फेरि अस्ति के हामी उता गइरहेको थियौँ, हजुर चढ्यौँ, अनि दुईजना सँगै आएको है, एकजना ट्याक्क अगाडि आएर अर्को एकजना पछाडि हुने बित्तिकै ढोका लाग्यो।
चढ्यो ट्रेन चढ्यो ए अलिकतिले पनि थोरै समय ख्याल गर्नुपर्छ।
त्यो भएर पनि हजुरहरू एक एक सेकेन्डको चाहिँ यहाँ महत्त्व छ। तपाईँहरू जापान आउँदै हुनुहुन्छ भने टक्क अब सबै कुराहरू खटाउन सिक्नुपर्छ। अब मैले त चाहिँ कामसाम गरेको छैन, मलाई चाहिँ अब केही अहिलेसम्म त सोध्ने काम त
भाइ अब भ्लगले कमाउँछ, भाइले अब भ्लग बनाउने जापानमा।
कमाउनु त त्यस्तै हो, त्यस्तो रमाइलो गर्ने हो त होइन, कमाइ समाइ भन्ने यस्तै हो जिन्दगानीमा। टक्क हेर्न सक्नुहुन्छ यो जापान होइन। अब जापान जापान भन्दै हुनुहुन्थ्यो, अब पङ्कजले जापान पनि देखायो।
मिलन सरलाई पनि यो भिडियो देखाइदिनु है,
उहाँहरू त हेरिहाल्नुहुन्छ।
मिलन सर राम सरहरू सबैलाई देखाइदिनु।
अब मिस गरिराख्नु भएको हुन्छ, ल यसो हेरिराख्नु भएको हुन्छ यसो।
ठिक छ, तपाईँको स्टुडेन्ट एकदम सेफ जोनमा छ।
ल हेर्नुहोस् यो जापान। अब हामी चाहिँ टक्क त्यहीँ नगर कार्यालयमा गएर देखाउँछौँ होइन दाइ।
ओ
ल दाजुभाइहरू, ल स्पेसल हामी चाहिँ चट्ट लाएर स्याक्सोमा आइसकेको छौँ। जापानको स्याक्सो भनेको चाहिँ नगर कार्यालय प्रहरीमा। सो दाइ र म चाहिँ टक्क लाएर यहाँ चाहिँ एड्रेस सोधेर पनि हामी चाहिँ आइसक्यौँ। यो आखाइ भन्ने आखै भन्थ्यो होइन, अब रातो कारको भित्र छिर्नुहोस् भन्दै थियो, यता भित्रबाट टक्क लाएर। सो भित्र त बनाउनु मिल्दैन होला होइन?
ठिक छ, हामी आइसक्यौँ
ए हामी आए पनि बनाउनु मिल्ने रहेछ। सो एक्ज्याक्ट हामी बनाउँछौँ भिडियोहरू। यतिकै चालो ऊ मात्र हान्छु म। ल फर्म फिलअप गर्दैछौँ हामी, यो चाहिँ फर्म चलिरहेको छ। सो फाइनल दाजुभाइहरू, ल स्पेसल हामीले चाहिँ चट्ट लाएर होकिन्सियो कार्डहरू चाहिँ बनाएर आइसक्यौँ होइन।
कोही जाइरो कार्ड देखाउनु पऱ्यो नि त, देखाउनु पऱ्यो नि, स्वास्थ्य बिमा कार्ड पनि देखाउनु पऱ्यो, बनाइसकेपछि त चट्ट चट्ट सबै देखाउनु पऱ्यो नि त होइन।
स्वास्थ्य बिमा कार्ड भन्छ क्या, अनि देखाउनु पऱ्यो दाइ। अहिले देखाउँला, यसलाई घरमै गएर देखाउँछु म।
घरमा गएर देखाइदिने, एडिटिङ गरिदिनु।
अब यस्तो यहाँ बनाएर त्यो सामान अहिले यसो प्याकमा छ अहिले, एक्ज्याक्टमा घरमा गएर देखाउँछु। सो फाइनल दाजुभाइहरू, ल स्पेसल हामी चाहिँ चट्ट लाएर आइसक्यौँ। हामी चाहिँ मार्टमा है, मार्टमा चाहिँ हामी टक्क नास्ताको लागि चाहिँ दाइले यस्तोमा मलाई व्यस्त हानिदिनुहुन्छ। सो राइट, अब नास्ता हामीले उठायौँ है। अब हामी चाहिँ यता क्लासतिर पनि जाने हो कि आज फेरि स्कुलतिर, गाकोतिर। हेर्न सक्नुहुन्छ यहाँ माछाहरू हेर्नुहोस्। ए माछाहरूलाई चाहिँ यस्तो प्याकिङमा हुन्छ यहाँ टक्क लगाएर हेर्नु न, माछाहरू बवाल बवाल माछाहरू छ यहाँ। अब मार्टमा चाहिँ फेरि म आएर एकदम स्पेसल भिडियो बनाउँछु। अहिले चाहिँ हल्का टाइम छैन, हामी चाहिँ बाहिर बसेर गफगाफ हान्छौँ। अब त्यही त हो।
जापानको बेन्तो मनपर्छ?
बेन्तो भनेपछि के अरे दाइ, बिस्तारा भन्ने जस्तो एउटा सुन्थेँ कि।
उ त्यो पर उयो साइडमा राखेको भातहरूको प्लस अरू एक्स्ट्राहरू
ए खानाहरू न यति भयो त भइहाल्यो।
होइन, त्यो चिसोमा राखेको हुन्थ्यो क्या बोतलहरू कहाँ रहेछ?
खै जाऊँ न, हेर्दै जाऊँ।
त्यो कतिको मनपर्छ तिमीलाई? कफी ठिक लाग्छ?
कफीहरू पनि ठिकै हुन्छ, तर पानीमा युज हुँदैन नि त त्यो पानीवाला टाइपको।
पानी पनि बोक,
पानी कहाँ छ त फेरि?
पानी चाहिँ एउटा पानी चाहिँ ए चिसोमा रहेछ नि बाबु,
ए यहाँ छ कि है? अँ सही हो।
त्यो ठिक हुन्छ हो। तिमीले यो त खान्न तिमी, यो लेमनको खान्छौ?
चिसो, यो चिसोमा छ। ल ए राखिदिउँ न त, त्यस्तो छोडिदिनु पर्छ है फेरि बाटो यहाँ। सो फाइनल दाजुभाइहरू, ल स्पेसल हामी चाहिँ टक्क लगाएर होकेन्सियो कार्ड बनाएर पनि हामी चाहिँ अहिले पाउरोटी, यसलाई भन्छ पाउरोटी, नेपालमा चाहिँ पाउरोटी भन्छ। अहिले चाहिँ हामी पाउरोटी खाँदैछौँ जापानमा टक्क बसेर, मार्टको बाहिर बसेर चाहिँ हामी चाहिँ पाउरोटी खाँदैछौँ दाइ र म। यसो टक्क पाउरोटीका साथमा चाहिँ एउटा जुस पनि छ है, जुस खाँदैछौँ। अब हामी चाहिँ कार्ड सार्ड पनि बनायौँ। सो फाइनल दाजुभाइहरू, ल स्पेसल हामी चाहिँ चट्ट लगाएर दाइ भाइ होइन, टक्क लगाएर दाइ भाइ चाहिँ हामी चट्ट आज चाहिँ नियोन वेलनेस स्पोर्ट युनिभर्सिटीमा जान लागेको। सो स्पेसल अब हामी चाहिँ नयाँ ट्रेन चढ्दैछौँ नियोन वेलनेसको होइन दाइ। स्पेसल टक्क अब हाम्रो स्कुल कस्तो छ त, गएको कस्तो छ त हेर्ने भए चाहिँ हाम्रो फ्यानहरूले चाहिँ अब फलो गरे हुनुपर्छ। सो मेरो साथीले पनि भन्दै थियो कि नियोन वेलनेस कस्तो छ देखाउनु पऱ्यो भनेर। सो हामी चाहिँ गएर देखाउँछौँ। हामी चाहिँ जाने गाडी कुन चाहिँ हो अरे ट्रेन? यो बसिहालौँ न त फेरि।
भित्र त्यहाँ भिडियो बनाउनु।
ए हो र, अब हामी चाहिँ जाने ट्रेन चाहिँ यही रहेछ। अब भित्र चाहिँ भिडियो बनाउनु मिल्दैन रहेछ। हामी चाहिँ टक्क लगाएर आज गएकोमै गएर हल्ला हान्छौँ। सो स्पेसल दुई भाइ गएर हल्ला हान्नुपर्छ। सो टक्क खतरा हुन्छ नि त। यहाँ चाहिँ हाम्रो नेपाली स्टुडेन्टहरू हुनुहुन्छ क्या सायद, हजुरको साथीहरू केही छैन। ल रमाइलो हुन्छ स्पेसल आज चाहिँ टक्क गएकोमा रमाइलो हुनेवाला छ, हेर्दै गर्नुहोस्। सो फाइनल दाजुभाइहरू स्पेसल हामी चाहिँ टक्क लगाएर नियोन वेलनेस स्पोर्ट युनिभर्सिटीको फुचा स्टेसनमा हामी चाहिँ आइसकेको छौँ। के भयो कि पुरा छाता उठ्नु भयो त अहिले। हेलो ब्रदर, आया लाजले होला सायद। सो स्पेसल हामी चाहिँ अब टक्क नियोन वेलनेसमा जाँदैछौँ, देखाउँदैछौँ आज नियोन वेलनेसको कस्तो छ त। हाम्रो केटाहरू भन्दै थियो नियोन वेलनेस देखाउनु पऱ्यो ल साथी भन्दै हुनुहुन्थ्यो होइन। टप्प सबैजनालाई चाहिँ हामी नियोन वेलनेस स्पोर्ट युनिभर्सिटी देखाउँछौँ। सो जान्छौँ, अगाडि त सब केटीहरू मात्रै छ है, ड्याङ लगाएर यो सब हाम्रो नेपाली टिमहरू मात्रै छ यहाँ। अब हामी चाहिँ गएर देखाउँछौँ, केटीहरूलाई देखाउनु हुन्थ्यो, अहिले फेरि फर्स्ट दिनु हो यार, हल्का यसो चर्कल दिन गाह्रो लाग्छ। अब त्यही त हो, आएर चप्पल हान्यो भने भेट्छ भनेर होइन, गाह्रो हुन्छ नि त फेरि मलाई। सो फाइनल दाजुभाइहरू ल स्पेसल हामी चाहिँ चट्ट लाएर नियोन वेलनेस स्पोर्ट युनिभर्सिटीमा हामी आइसकेको छौँ स्पेसल होइन। यो सबै चाहिँ हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ यहाँ टक्क लाएर। अब फर्स्ट डे आज नेपाल फर्स्ट डे होइन। अब हामी चाहिँ टक्क नियोन वेलनेस स्पोर्ट युनिभर्सिटी होइन टक्क दायरामा चाहिँ आइसकेको छौँ। हाम्रो पछाडि चाहिँ पापाको परिवार हुनुहुन्छ, सबै नेपाली ब्रदरहरू हुनुहुन्छ। अब कस्तो छ त आज Nihon wellness sport university, so देखाउँछौँ, त्यहाँ अगाडि छ है। यो नियोन वेलनेस यो हो र होइन, ए यो हामी चाहिँ सबै नेपाली ब्रदरहरू। के छ ब्रदर सञ्चारम? ल कहिले आएको?
आजै हो फर्स्ट।
फर्स्ट डे हो? स्याम स्याम ल म पनि फर्स्ट डे है, यसो हेर्न आएको। कस्तो छ त ल? हामी चाहिँ सबको एउटै ठाउँमा पर्छ मलाई। ल सही हो। ल हामी चाहिँ नियोन वेलनेस स्पोर्ट युनिभर्सिटीमा प्रवेश गरिसकेको छौँ, हेर्न सक्नुहुन्छ। के गर्ने हो देखाउँ कि नै special Nihon wellness sport university के गरौँ चाले भनौँ। Hi hi Nihon wellness sport university guys. ल मेरो दोस्तहरू हेर्ने भन्दै थियो नि नियोन वेलनेस स्पोर्ट युनिभर्सिटी, हेर यस्तो छ टक्क लाएर। आइज फर्स्ट डे आज म मात्रै हो कि फर्स्ट डे भन्ने सोचिरहेको थिएँ, तर अर्को ब्रदर पनि रहेछन्। जस अब त्यो साथी पार्टनर बन्न खोज्छन् मेरो सायद। एउटै ठाउँमा पऱ्यौँ भने। यहाँ चाहिँ कारहरू छ, म बोल्दिनँ है, चाल चाल बनाउँछु गाइज। यो खासमा यस्तो थिएन कि
त्यो अर्कै हो तिमीले हेरेको
अर्को र
त्यो जाइगाको उयो हो क्या, सेगमेन्ट हो क्या जाइगाको। त्यो जाइगाको हो क्या, प्लेग्राउन्डमा लगाइरहेको होइन त्यो जाइगा
अँ प्ले गराउनु हामी जाने कहाँ?
ब्याग राख्ने अनि तल
ल म पनि मैले त ब्याग। फाइनल दाजुभाइहरू स्पेसल हामी चाहिँ चट्ट लाएर नियोन वेलनेस स्पोर्ट युनिभर्सिटीको भित्र गएर पनि हामीले भिडियो सिडियो बनाएर चाहिँ हामी टक्क लाएर निस्किसक्यौँ। अहिले चाहिँ हामी एक्ज्याक्ट रुममा जाँदैछौँ। टक्क मलाई चाहिँ दाइले लगेर जानुभएको स्पेसल आज चाहिँ होइन। अब मलाई थाहा पनि थिएन, सो हेरियो, हाम्रा क्लासका केटीहरू पनि हेरियो, केटाहरू पनि हेरियो सब होइन। अब जो सबै साथीहरूसँग भेट पनि भेटघाट भयो। अब हाम्रो पढाइ चाहिँ कति बजे हुन्छ त्यो चाहिँ फिक्स एक्ज्याक्ट थाहा छैन। दाइ केही भन्नु छ आजको?
के भन्नु अब, के
भन्ने भन्ने गफ लागेन, गफ लगाउनु न मेरो फ्यामिलीसँग।
लाइक सेयर सब्सक्राइब गफ लाउने पर्खानले लाउँछ देखाइदिनु न।
मेरो पुरा छाता ओढेर लाजले हेर्नु न यस्तरी हिँड्नु भएको छ हामीलाई होइन। अनि एउटा दाइ चाहिँ पछाडि लाजले फेरि पछाडि सबैजना त्यही हो होइन। अब जापानको भ्यू चाहिँ कस्तो छ त हामी बस्ने यता एक्ज्याक्ट लोकेसन साइड चाहिँ हेर्न सक्नुहुन्छ। टक्क चाहिँ लाएर चाहिँ हाम्रो यो नेपालको जस्तो छ है। यता चाहिँ के हो यो धान भन्छ होइन, धान त हो, धान हो गाउँ हो, धान बारी होइन कि त्यो बिउ जस्तो टाइपको छ।
धानबारी धानबारी धान हो क्या सबै।
ए धान हो, धान हो, धान हो, सही हो। यहाँ धानबारी पनि लगाउने गरिन्छ र यहाँभित्र हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ बिउ राखेको थियो धानको, पहिला धानको बिउ राखेको थियो कि यसमा, अहिले त सब्जीहरू।
यो चाहिँ टेन्टमा के छ? ए हो र, यहाँ चाहिँ सब्जीहरू पनि लगाउने व्यवस्था छ होइन। स्याम हाम्रो गाउँ जस्तै हो कि जापान भनेको। अनि अर्को कुरा होइन, यहाँको सेन्पाई दिदीहरू के, अब दिदीहरू भन्नु कि बहिनीहरू होइन, बहिनीहरू के पुरा होइन दिदी भन्नुपर्छ अरे या ऊ भनेर होइन गफ दिइरहेको हुन्छन् कि भाइ लगाइदिने हो फेरि। उमेर सोध्यो भने 18 वर्ष के हो हँ, के हामी के सिधा सादा सम्झेर हेपेको दाइ होइन। यो हेप्न खोज्ने कि सेन्पाई दिदीहरू फेरि है, सेन्पाई दिदी भन्दा नि बहिनीहरू। हामी चाहिँ अलि नयाँ आइरहेको हुन्छ नि त, सो त्यही भएर पनि यसो हेप्न खोज्नुहुन्छ। त्यही भएर तपाईँहरू यसो विचार गर्नु होला, बहिनी लगाउनु होला केही फरक पर्दैन। सो त्यही हो, आज क्लास सलास गयो, अब हल्का यसो दिदी बहिनी पनि बनाइयो, अब साथीहरू पनि एक दुईजना बनाइयो, दुई चारजना भाइ पनि बनाइयो, त्यही हो। ल भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोस्। यस्तो यस्तो रमाइलो रमाइलो भिडियो हेर्नु।
कमेन्ट पनि गर्नुहोस्।
या ल दाइले भने चाहिँ कमेन्ट समेन्ट गरिदिउँ न त ल गाइज। ल फाइनली हामी चाहिँ जङ्गल जङ्गल जान्छौँ, अब जङ्गल देखाउनु जस्तो छैन फेरि यता। सो त्यही हो, माया छ। ल गाइज अर्को भिडियो आउँछ, हेर्दै गर्नु। यो मेरो हातमा चाहिँ आलु र प्याज छ, लास्ट महँगो छ, त्यही हो, अब के गर्नु। ल ओके गाइज।